पहिलो थेसलोनिकी। हुन्छ, म सुरु गरिन्छु। यहाँ यसरी लेखेको छ, पवित्र आत्मालाई ननिभाओ, अगमबाणीलाई तुच्छ नठान, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा दृढ रहो, सबै किसिमका खराबीबाट अलग बस। शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्। तिमीहरूलाई बोलाउनु हुने विश्वास योग्य हुनुहुन्छ, उहाँले यो गर्नु नै हुनेछ। भाइ हो, हाम्रा निम्ति प्रार्थना गर। सबै भाइहरूलाई पवित्र चुम्बनले अभिवादन गर। म तिमीहरूलाई प्रभुमा अनुरोध गर्दछु कि यो पत्र पढेर सबै भाइहरूलाई सुनाइदेऊ। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूमा रहोस्। आमेन। हुन्छ, परमेश्वरको वचन पढाएर सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। र हामीले यो पुस्तकलाई हेर्दै गर्दा, विशेष गरी यस पुस्तक अनि पुस्तकको लेखकको परिचय दिनुपर्दा यहाँहरूलाई जुन पुस्तकको लेखक चाहिँ पावल हुन्, जो वास्तवमा भन्नुपर्दा पावल चाहिँ बाइबलको पात्रहरूमध्ये एकजना हिरो हुन्, किनकि उनीद्वारा चाहिँ परमेश्वरले धेरै काम गरेको अनि परमेश्वरको चाहिँ यी पुस्तकहरू चाहिँ उनले धेरैभन्दा धेरै पुस्तक चाहिँ पावलले लेखेको कुरा हामी थाहा पाउँछौँ। र यो थेसलोनिकी जो पुस्तक हामी पढ्दैछौँ, यो थेसलोनिकी भन्ने चाहिँ एउटा ठाउँ हो जहाँ उत्तर ग्रिस भनिन्छ होइन, त्यस ठाउँको माकेडोनिया भन्ने प्रदेशको एउटा राजधानी जहाँ चाहिँ थेसलोनिकी भन्ने ठाउँ थियो। र त्यस ठाउँमा अवस्थित रहेको मण्डली जहाँ चाहिँ हामीले देख्न सक्छौँ पावल चाहिँ दोस्रो प्रचार यात्रामा त्यहाँ थेसलोनिकीमा पुगेको थिए र त्यहाँ प्रचार गर्ने क्रममा अनि त्यहाँ चाहिँ रहँदा बस्दा उनले लगभग एक हप्ता त्यहाँ बसेर अनि उनले चाहिँ प्रचार गरेको अनि त्यहाँका मानिसहरूलाई चाहिँ परमेश्वरको उत्साह दिएको अनि परमेश्वरमा चाहिँ विश्वासमा चाहिँ ल्याएको कुरा हामी त्यहाँ थाहा पाउँछौँ। र त्यहाँ उनी त्यहाँ बस्दै गर्दा अनि त्यहाँका यहुदीहरूलाई अनि त्यहाँका विभिन्न मानिसहरूलाई सुसमाचार सुनाउँदै गर्दा त्यहाँ चाहिँ के त उनलाई चाहिँ एउटा बाधा अवरोध आउँछ, जो सतावट आउँछ अनि त्यहाँबाट चाहिँ उनी भाग्न पर्ने अवस्था आउँछ। अनि उनी चाहिँ त्यहाँबाट भाग्दछन्, जुन ठाउँमा चाहिँ हप्तौँ बसेर उनले प्रचार गरे, त्यहाँका मानिसहरूलाई चाहिँ विश्वासमा ल्याए, तर त्यहाँबाट के भयो भन्दा उनलाई चाहिँ सतावट आएको कारणले त्यहाँबाट भागेको कुरा हामी थाहा पाउँछौँ, जहाँ चाहिँ हामी प्रेरितको पुस्तक हेऱ्यौँ भने थाहा पाउन सक्छौँ। उनी त्यहाँ चाहिँ प्रचार गरेर त्यो जुन मण्डली स्थापना गरेको थिए र त्यस ठाउँको निम्ति चाहिँ उनी त्यहाँबाट त्यो बेलामा त भागे, तर उनको विरुद्धमा चाहिँ धेरै मानिसहरूले त्यहाँका होइन, त्यहाँको चाहिँ जो यहुदी जो फरिसीहरू थिए उनीहरूले चाहिँ के गरे त भन्दा पावलको विरुद्धमा चाहिँ एकदमै अखबार भनौँ न, उनको बारेमा चाहिँ अखबार फैल्याए र जहाँ चाहिँ यो चाहिँ गलत हो, उसले चाहिँ एउटा येशूको बारेमा सिकाउँदैछ, उसले चाहिँ मानिसहरूलाई चाहिँ बाँड्दैछ भनेर त्यहाँका शासकहरूलाई लगायत त्यहाँका ठुला गण्यमान्यहरूलाई पनि उचालेको कुरा र साथसाथै त्यहाँ भएका विश्वासीहरूलाई पनि उनीहरूको विश्वास चाहिँ के त डगमगाउनको निम्ति, त्यो विश्वासलाई चाहिँ के त बिगार्नको निम्ति उनी चाहिँ के त त्यहाँका मानिसहरू चाहिँ केही लागि परे। अनि त्यसस्वरूप उनी त्यहाँबाट भागिसकेको थिए र त्यहाँका मानिसहरूलाई पनि विश्वासीहरूलाई पनि के गरे त भन्दा उनीहरूको चाहिँ विश्वास चाहिँ हल्लाउने काम गरेको कारणले अनि पावलले चाहिँ जहाँ जब चाहिँ कोरिन्थीमा थिए अनि त्यस ठाउँबाट चाहिँ यो पत्र चाहिँ लेख्दछन्, यो पत्र चाहिँ त्यहाँ पठाउँछन्। र यहाँ हामीले हेर्दै गर्दा थाहा पायौँ जहाँ चाहिँ तिमीहरूले यो पढ सुन्यौ र तिमीहरूले चाहिँ अरू भाइहरूलाई पनि भनिदेऊ सुनाइदेऊ भन्ने कुरो चाहिँ हामी अन्त्यमा थाहा पाउँछौँ। र त्यस कारणले उनले लेखेको यो पत्र आज त्यो थेसलोनिकीको मण्डलीलाई मात्रै उत्साह नभइकन आज तपाईँ र म जो ख्रीष्ट येशूको मण्डलीलाई पनि हो। आमेन। र आज हामी यो पाठ पढ्दै गर्दा अनि यो वचनबाट हेर्दै गर्दा हामीले यो कुरो थाहा पाउन सक्छौँ कि जहाँ चाहिँ तपाईँ र मेरो विश्वास चाहिँ, अनि यहाँ चाहिँ 19 ले भन्दछ पवित्र आत्मालाई चाहिँ ननिभाओ। जस्तो तपाईँ र ममा परमेश्वरले पवित्र आत्मा दिनुभएको छ। जो पवित्र आत्मा चाहिँ के रहेछ त भन्दा ननिभ्ने भन्ने बित्तिकै हामीले के बुझ्न सक्छौँ त भन्दा एउटा ज्योति हो नि त होइन। ज्योति चाहिँ के त कहिले पनि निभ्दैन भनौँ न। निभ्ने भनेको चिज चाहिँ ज्योति हो कि आगो हो अनि कि चाहिँ के त के हो त भन्दा प्रकाश चाहिँ छ नि, जुन चाहिँ के त निभ्ने चिज हो होइन। त्यो चाहिँ के त ननिभाओ भनेर चाहिँ यहाँ भन्नु छ। यहाँ भन्छ पवित्र आत्मालाई ननिभाओ। त्यो चाहिँ बलिरहने चिज हो, त्यसलाई चाहिँ ननिभाओ भन्छ। त्यस कारणले वचनले हामीलाई के भन्दछ त भन्दा उहाँ जो चाहिँ को हुनुहुन्छ त पवित्र आत्मा, त ज्योति चाहिँ को हुनुहुन्छ त भन्दा येशू हुनुहुन्छ, येशू हुनुहुन्छ। जहाँ चाहिँ यूहन्नाको पुस्तक सुसमाचार यूहन्ना 8:12 हामीलाई के भन्दछ? यहाँहरूलाई थाहा छ 8:12 के छ? यूहन्ना 8:12 के छ? थाहा छैन है।
तिमीहरू संसारका ज्योति हौ, उहाँले त्यसैले अन्धकारमा हिँड्नु गर्नेछ।
आमेन। उहाँ चाहिँ के त संसारको ज्योति हुनुहुन्छ येशू चाहिँ। अनि येशूको पछि लाग्नेहरू, येशूलाई पछ्याउनेहरू चाहिँ के गर्छन् त? अन्धकारमा हिँडडुल गर्नु पर्दैन। जो चाहिँ उहाँलाई पछ्याउनेहरू हौ नि, आज तपाईँ र म चाहिँ को हौँ त भन्दा ज्योतिका सन्तान हौँ। अनि हामी चाहिँ के त अन्धकारमा हिँडडुल गर्नु पर्दैन। जब तपाईँ र ममा चाहिँ के त उहाँको ज्योति, त्यो पवित्र आत्माको ज्योति चाहिँ निभ्दैन भने, जब तपाईँ र ममा त्यो पवित्र आत्माको ज्योति निभ्दछ अनि तपाईँ र म अन्धकारमा हुन्छौँ, अन्धकारमा रहन सक्छौँ। त्यसकारणले पनि वचनले भन्दछ। अनि पावलले थेसलोनिकी मण्डलीलाई भन्नुहुन्छ, अनि साथै तपाईँ र मलाई पनि यो सन्देश दिँदछ कि तपाईँ र ममा चाहिँ के त त्यो ज्योति चाहिँ, त्यो पवित्र आत्माको ज्योति चाहिँ के त ननिभियोस्। जब त्यो ज्योति चाहिँ निभ्छ भने के हुन्छ? केही पनि देखिँदैन। यहाँ जो संसारमा यो ज्योति थिएन, यो उज्यालो थिएन भने के हुन्छ त? मैले तपाईँलाई त्यहाँ देख्न सक्दिनँ, तपाईँले मलाई यहाँ देख्न सक्दैनौ। तपाईँ र मेरो आँखा भएको कारणले अथवा मेरो आँखा भएको कारणले तपाईँलाई देखेको हो र? होइन नि, किनकि ज्योति भएको कारणले चाहिँ तपाईँ र मेरो आँखाले देखेको हो। जब ज्योति छ अनि तपाईँ र म देख्न सक्छौँ। अन्धकारमा नि भने देख्थ्यौँ होला नि हामीले, होइन? आँखा भएको कारणले देख्ने भए त अन्धकारमा नि देखिन्थ्यो होला हामीले, तर आँखा भएको कारणले होइन, तर ज्योति भएको कारण चाहिँ के त हामी देख्न सक्छौँ। अनि त्यसकारण उहाँ चाहिँ के हुनुहुन्छ त भन्दा ज्योति हुनुहुन्छ। र उहाँ ज्योति हुनुभएको कारणले के त तपाईँ र म चाहिँ उहाँलाई देख्न सक्छौँ। अनि त्यसै कारण पनि वचनले भन्छ कि तिमीहरूमा चाहिँ त्यो ज्योति, त्यो पवित्र आत्माको ज्योति चाहिँ के त ननिभियोस्। हेर्नुहोस् त, पवित्र आत्मालाई चाहिँ ननिभाओ, अगमबाणीलाई चाहिँ तुच्छ नठान। जहाँ परमेश्वरको अगमबाणी आज बजारमा सुनेको अनि बजारमा आएको हल्लाको अगमबाणी होइन, उहाँले भन्नुभएको, उहाँले भन्दै गर्नुभएको पवित्र आत्मा जो चाहिँ के त अगमबाणीलाई चाहिँ तुच्छ नठान, उहाँको वचन चाहिँ अगमबाणी हो। आज हामीले येशूको बारेमा, येशूको जीवन नै हेर्नु भयो भने पनि के त भन्दा उहाँ जन्मेदेखि उहाँले गर्ने काम अनि उहाँको चाहिँ के त जीवनको हरेक कामदेखि लिएर उहाँको मृत्यु अनि उहाँको बौरी उठाइ सबै कुरा चाहिँ के त भविष्यवक्ताहरूले के त पहिले नै अगमबाणी गरेको थिए। ती सबै कुरा चाहिँ पुरा भएको कुरा हामी त्यहाँ बाइबलमा उल्लेख भएका थाहा पाउँछौँ। अझै केही भविष्यवाणीहरू छन् जो चाहिँ के त पुरा हुन बाँकी छ। अनि त्यो कुरा अनि परमेश्वरको वचनलाई चाहिँ के त यो परमेश्वरको वचनमा लेखेको अगमबाणीलाई चाहिँ तुच्छ नठान, त्यो कुरालाई चाहिँ के त प्रतीक्षा गर, त्यो कुरामा चाहिँ के त विश्वास गर भन्ने कुरा नै हो। यहाँ चाहिँ के भन्छ त भन्दा अगमबाणीलाई चाहिँ तुच्छ नठान। आज तपाईँ र मैले यो वचनको अगमबाणीलाई चाहिँ के त तुच्छ ठान्ने होइन, यो वचनको अगमबाणीलाई चाहिँ के त विश्वास गर्ने अनि यो कुरालाई चाहिँ के त तपाईँ र म चाहिँ के त रहने हो, त्यो कुरामा चाहिँ दृढ विश्वास गर्ने हो। आज हामीले बजारमा धेरै त्यस्ता अगमबाणी भएको, म चाहिँ ठुलो अगमवक्ता, नेपालको पहिलो अगमवक्ता हुँ, मैले बोलेको कुरा म चाहिँ परमेश्वरले मलाई भन्नुभयो यो भनेर धेरै अगमबाणी गर्छन्। त्यो कुरोलाई चाहिँ प्राथमिकता दिए भन्ने कुरा चाहिँ गरेको होइन है यहाँ फेरि, तर वचनमा भएको कुरा, बाइबलमा भएका कुरालाई चाहिँ मान भन्ने कुरो चाहिँ गर्दछ। र सबै कुराको जाँच गर है, तपाईँ र मैले चाहिँ के त सबै कुराको जाँच, जुन जाँच्ने काम चाहिँ कसले गर्छ त वास्तवमा भन्यो भने हरेक कुरा संसारमा हामी हेऱ्यौँ भने हरेक कुरालाई चाहिँ जाँच्ने काम, यो चाहिँ सही हो, यो चाहिँ असल हो, यो चिज चाहिँ सही हो भनेर केले जाँच्न सकिन्छ त? तब कतिचोटि तपाईँ र मैले हेरेर देखेर थाहा पाउँछौँ, कतिचोटि हामीले चाहिँ कसैले भनेर पनि थाहा पाउँछौँ, तर वास्तवमा सबै कुरो जाँच्न सक्ने, यो चाहिँ निष्कोट छ, यो चाहिँ पवित्र छ भनेर जाँच्ने कुरो चाहिँ केले गर्छ त भन्दा आगोले मात्रै गर्छ। आगोले चाहिँ वास्तविकता छुट्याइदिन्छ, यो चाहिँ शुद्ध छ, यो पवित्र छ, यो चाहिँ सही छ भन्ने कुरो चाहिँ के त आगोले मात्रै छुट्याउँछ।
जहाँ चाहिँ आगोले खारेर अनि आगोले चाहिँ के त डढाएर पछि पनि नडढ्ने चिज मात्रै शुद्ध र पवित्र हुन सक्छ। जुन कुरालाई आगोले डढाउँछ त्यो चाहिँ नष्ट भएर जान्छ अनि त्यो चाहिँ खरानी हुन्छ। तर आगोले चाहिँ आगोले पनि डढाउन नसक्ने चिज चाहिँ के हुन्छ त भन्दा त्यो चाहिँ पवित्र हुन्छ, त्यो चाहिँ शुद्ध हुन सक्छ। हामीले वास्तवमा भन्यो भने एउटा कुरा यो मात्रै तपाईँलाई भन्दैछु, यो पेन यसो हेर्दै गर्दा प्लास्टिक हो कि सिसा हो हैन? यो देख्दाखेरि त सर्लङ्ग देखिएको छ यो बिचको भाग के हो त? हामी भन्न सक्छौँ, छामेर नै भन्न सक्दैनौँ, के गर्ने भन्न सक्छौँ। तर हामीले आगोमा राख्यौँ भने चाहिँ के हुन्छ त भन्दा यो प्लास्टिक हो भने चाहिँ पग्लिहाल्छ, तर सिसा हो भने चाहिँ पग्लिँदैन, किनकि आगोले चाहिँ त्यो काम छुट्याउने काम गर्दछ। भने आज तपाईँ र मेरो विश्वासलाई पनि याकुबले त्यही नै भनेका छन्, जहाँ चाहिँ तपाईँ र मेरो विश्वास चाहिँ के त भन्दा एउटा सुन। अनि वास्तवमा अनि अर्को कुरा तपाईँलाई भन्नै पर्दा सुन पनि त्यस्तो चिज हो जहाँ चाहिँ आगोले पनि खान सक्दैन अनि त्यसलाई चाहिँ नष्ट गर्न सक्दैन है। सुन खारिने आगोमा भन्छन् नि, आगोले चाहिँ के त सुनलाई खार्ने काम गर्छ। जतिसुकै त्यसलाई पोलौँ, जतिसुकै त्यसलाई गलाउँ, त्यो चाहिँ तरल हुन्छ होइन, तैपनि त्यो चाहिँ नष्ट भएर जाँदैन र त्यसमा मिसिएका सबै धातुहरू नष्ट भएर जान्छन्, तर सुन चाहिँ जस्ताको जस्तै झन्झन प्योर, झन्झन त्यो चाहिँ शुद्ध भएर बस्दछ। अनि त्यो चाहिँ के त एकदमै केहीले पनि खार्न नसक्ने, केहीले पनि के त नष्ट गर्न नसक्ने तत्त्व भनेर चाहिँ सुन हो भनिन्छ। अनि पवित्र धातु भनेर पनि हामी संसारमा त्यो कुरालाई चाहिँ के त इङ्गित गरिन्छ र त्यो कुरो हामी थाहा पाउन सक्छौँ। अनि तपाईँ र मेरो विश्वासलाई पनि के भनेको छ त भन्दा त्यो सुनभन्दा पनि पवित्र विश्वास चाहिँ होस्। सुन बरु त्यो सुन चाहिँ के त एक दिन नष्ट भएर जान्छ, तर तिमीहरूको विश्वास चाहिँ नष्ट हुँदैन भनेर याकुबले भनेको कुरा हामी थाहा पाउँछौँ। त्यस कारणले आज तपाईँ र म जाँचिनु छ भने चाहिँ त्यो पवित्र आत्माको आगोले चाहिँ जाँच्न सक। जुन पवित्र आत्माको आगोले तपाईँ र म जाँच्छौँ, जाँचिन्छौँ, अनि जुन कुरा चाहिँ असल छ त्यसैमा चाहिँ दृढ रहो। हेर्नुहोस् त, तपाईँ र मैले गरेको विश्वास, तपाईँ र मैले प्राप्त गरेको त्यो येशूलाई चाहिँ के त तपाईँ र मैले त्यो येशूबाट चाहिँ कहिले पनि नडगमगाओस् भनेर, नहलियोस् भनिन्छ। अनि त्यो चाहिँ के त पावलले चाहिँ थेसलोनिकी मण्डलीलाई भन्दछन् कि जुन कुरा चाहिँ असल छ त्यसैमा दृढ रहो। आज तपाईँ र मैले पनि के गरेका छौँ त भन्दा येशूलाई पाएका छौँ, येशूलाई विश्वास गरेका छौँ, अनि येशूलाई चाहिँ भेट्टाएका छौँ। येशू चाहिँ यस्तो हुनुहुन्छ जहाँ चाहिँ उहाँ पवित्र हुनुहुन्छ भन्ने कुरा होइन। जसरी त्यो सुन चाहिँ शुद्ध छ नि, उहाँ त्योभन्दा पनि शुद्ध हुनुहुन्छ भन्ने कुरो तपाईँ र मैले पत्ता लगाएका छौँ भने तपाईँ र मेरो विश्वास डगमगाउन सक्छ? सक्दैन। आमेन। किनकि तपाईँ र मैले चाहिँ के त त्यति विश्वास गरेका छौँ र उहाँले पनि, अनि पावलले त्यही भन्नुहुन्छ कि तिमीहरूको विश्वास चाहिँ नहलियोस् होइन। त्यहाँ चाहिँ के भनेको थियो, मैले अघि नै भने कि त्यहाँ चाहिँ पावलको बारेमा अनि येशूको बारेमा चाहिँ अखबार चाहिँ फैलाइएको थियो, यो चाहिँ खराब हो, यसले चाहिँ हाम्रा समुदायमा, हाम्रा चाहिँ जातिहरूमा, हाम्रो चाहिँ समुदायमा चाहिँ के त यसले चाहिँ खराब गर्दैछ, नराम्रो गर्दैछ, जहाँ चाहिँ येशूको बारेमा प्रचार गर्दैछ यिनीहरूलाई चाहिँ के त लखट्नुपर्छ भने। र अब वास्तवमा भन्यो भने त्यहाँ पावललाई नभेटे तापनि के गरेको छन् त भन्दा पावलका सङ्गीहरू जसलाई चाहिँ पावलले चाहिँ विश्वास गराएका थिए अनि पावलका चाहिँ त्यहाँ अगुवा थिए थेसलोनिकी होइन, उनीहरूलाई पनि लगेर लगभग थुनेको थिए। उनीहरू चाहिँ के त विभिन्न त्यहाँ थुनेर धरौटीमा चाहिँ रेगा गरेको कुरा हामी थाहा पाउँछौँ। अनि त्यहाँ धेरै मानिसलाई चाहिँ भाँडिरहेको थियो। त्यसै समयमा उनले भन्छन् कि तिमीहरूको विश्वास चाहिँ नडगमगियोस्, जुन विश्वास चाहिँ तिमीहरूले ख्रीष्ट येशूलाई गरेको छौ, जुन कुरो चाहिँ असल छ, तिमीहरूले चाहिँ जाँचेर पत्ता लगाएका हौ, त्यो कुरो चाहिँ तिमीहरूबाट नडगमगियोस् भनेर पावलले भन्दछन्। र सबै किसिमका खराबीबाट चाहिँ अलग बस। आज क्रिस्चियनहरू, आज विश्वासीहरू चाहिँ के त सङ्गतले चाहिँ बिगार्ने कुरा। आज तपाईँ र मलाई पनि सङ्गतले चाहिँ के त बिगार्छ होइन। जस्तो व्यक्तिको सङ्गत गर्यो त्यस्तै हुन्छ होइन त। जाँड खानेको सङ्गत गर्यो भने के हुन्छ, ऊ पनि जाँड खान थाल्छ। अनि तास खेल्नेको सङ्गत गर्यो भने ऊ पनि तास खेल्न थाल्छ। अनि व्यापारीको सङ्गत गर्यो भने ऊ पनि व्यापारी बन्छ होइन। हो नि, त्यो चाहिँ मैले पनि महसुस गरेँ, किनकि जस्तो मानिससँग व्यापार गर्यो, जसोसँग कुराकानी गर्न थाल्यो नि, अनि त्यही व्यवसाय गरौँ गरौँ लाग्ने, अनि उहीसँग मिलौँ र उहीसँग त्यस्तै व्यवसाय गरौँ जस्तो लाग्ने, उसको कुरा सुन्दै बोल्दै जाँदाखेरि हुँदछ। त्यस कारणले सङ्गतले चाहिँ के त मानिसलाई बिगार्छ। अनि बिगार्छ अथवा कति चाहिँ राम्रो सङ्गतले राम्रै बनाउला, नराम्रो सङ्गतले नराम्रो बनाउँछ। त्यस कारणले यहाँ वचनले भन्छ कि तिमीहरूको चाहिँ के त असल खराबबाट चाहिँ अलग बस। जुन कुरो चाहिँ खराब हो भनेर तपाईँ र मैले जान्दछौँ त्यो कुरोबाट चाहिँ के त तपाईँ र म तुरुन्तै बाहिर निस्क्नुपर्छ। त्यो कुरोमा चाहिँ हामी रहिरह्यौँ भने के गर्छ भन्दा त्यसले चाहिँ तपाईँ र मलाई नाश गर्न सक्छ। हामीले अघिल्लो हप्ताको वचनबाट नै हामीले त्यही सुन्दै थियौँ, जुन कुरो खराब छ, जुन कुरोले चाहिँ मलाई असर गर्छ भनी थाहा पाइसकेपछि ऊ चाहिँ त्यसबाट निस्किनुपर्छ, होइन? जहाँ भ्याकुताको उदाहरण उहाँले दिँदै हुनुहुन्थ्यो। भ्याकुतो जुन पानी तातो हुँदै गएपछि उफ्रेर पहिले भागिदिएको भए मर्ने थिएन नि, तर मर्यो। कारण के त भन्दा त्यसमै चाहिँ ऊ रुमलिरह्यो, त्यसबाट चाहिँ ऊ निस्किन चाहेन। आज तपाईँ र म पनि त्यो त्यस्तो सङ्गत र त्यो त्यस्तो खराब कुराबाट तपाईँ र ममा आउँदैछ भने त्योबाट तुरुन्त निस्किनुपर्छ भन्ने कुरा हामी यहाँबाट थाहा पाउँछौँ। र सबै किसिमका खराबीबाट चाहिँ अलग बस्ने कुरा। अनि शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखो तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलन रहून्। आमेन। हेर्नुहोस् त, तपाईँ र मलाई चाहिँ यो वचनले भन्छ कि शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखो तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा चाहिँ के त निष्कलन रहून्। तपाईँ र म भन्दै होला हाम्रो चाहिँ के त एउटा आत्मा बाँचे त भइगयो नि, वचनले त्यसो भन्दो रहेनछ। आत्मा मात्रै बाँच्नुपर्ने होइन, आत्मा मात्रै शुद्ध अनि निष्कलन भएको उहाँ चाहनु हुँदो रहेछ। परमेश्वर चाहिँ के चाहनु हुँदो रहेछ त भन्दा तपाईँ र मेरो आत्मा, प्राण र शरीर, जब मानिसलाई उहाँले सृष्टि गर्नुभयो, यी तीनवटा तत्त्वहरूले मानिस चाहिँ जीवित भएको कुरा हामी त्यहाँ थाहा पाउँछौँ। जहाँ उहाँले मानिसलाई सृष्टि गर्दै गर्दा उत्पत्तिको पुस्तकमा हामीले हेर्दाखेरि थाहा पाउँछौँ, जहाँ चाहिँ के त उहाँकै स्वरूप र उहाँकै प्रतिरूपमा बनाउनु भयो। अनि त्यो मानिस चाहिँ असल थियो, राम्रो थियो, एकदमै असल थियो, तर त्यो चाहिँ बोल्न सक्ने थिएन, सास फेर्न सक्ने थिएन। तर उहाँले के त मुखबाट चाहिँ, नाकबाट होइन, उहाँको मुखबाट अनि मानिसको चाहिँ नाकबाट चाहिँ के त सास फुकिदिइसकेपछि मानिस चाहिँ जीवित भएको थियो। अनि उसमा चाहिँ के त प्राण, आत्मा, प्राण र शरीर रह्यो, अनि ऊ चाहिँ के त जीवित भएको थियो। आज तपाईँ र ममा पनि के छ त भन्दा आत्मा, प्राण र शरीर रहेको छ। यो जब यो तीन चिज रहन्छ अनि मात्रै त्यो चाहिँ मानव, अनि मात्रै त्यो चाहिँ मान्छे बन्न सक्छ। जब मानिससँग आत्मा मात्रै छ, हैन, तपाईँ र मसँग आत्मा मात्रै छ, तपाईँ र मेरो शरीर चाहिँ छैन तर आत्मा मात्रै छ, तपाईँ मानव हुनुहुन्छ? हुनुहुन्न नि। र तपाईँ र मसँग शरीर छ अनि आत्मा पनि छ तर प्राण छैन, तपाईँ र म मानव हुनै सक्दैनौँ। र हामीलाई जब यो तीनवटा कुरा प्राण, आत्मा र शरीर जब एक ठाउँमा रहन्छ अनि मात्रै तपाईँ र म चाहिँ जीवित मानव बन्न सक्छौँ। अनि त्यो जीवित मानवलाई उहाँले के त प्रेम गर्नुहुन्छ। अनि त्यो जीवित भनौँ न त्यो प्राण, आत्मा र शरीर यो तीनवटै चिजलाई चाहिँ के त शुद्ध र निष्कलन भनेको छैन, उहाँको आगमनमा, येशू ख्रीष्टको आगमनमा के त निष्कलन रहून्। प्राण, आत्मा र शरीर, तपाईँ र मेरो के त यी तिनै चिज, यो तीनवटै तत्त्व चाहिँ के त निष्कलन। यसको मतलब के त कुनै पनि खोट नभएको, दाग नभएको, कुनै पनि त्यसलाई चाहिँ के त दाग नलागेको, उसलाई चाहिँ भनौँ न कुनै पनि चरित्रमा होस्, उसको चाहिँ व्यवहारमा होस्, हरेक कुरामा चाहिँ के त दाग नलागेको कुरालाई मात्रै उहाँले चाहिँ के त स्वीकार्नुहुन्छ। त्यो मानिसलाई मात्रै के त उहाँले चाहिँ उहाँको त्यो दोस्रो आगमनमा भनौँ उहाँको चाहिँ के त समयमा चाहिँ उहाँले के गर्नुहुन्छ त भन्दा उहाँले चाहिँ लिनुहुन्छ। जहाँ हामीले एफिसी 1:13-14 हेरौँ एकचोटि। एफिसीको पुस्तक 1:13 र 14 म पढ्नेछु। तिमीहरू जसको सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई पवित्र गरिएका पवित्र आत्माको छाप लगाएको थियो। परमेश्वर आफ्नो सम्पत्ति अनुसार, सम्पत्ति अर्थात् हामीहरूले हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँका महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ। आमेन। हेर्नुहोस् त, तपाईँ र मलाई चाहिँ वचनले भन्छ कि हाम्रो चाहिँ पूर्ण उद्धार नपाएसम्म महिमा र प्रशंसाको पवित्र आत्मा चाहिँ हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ। जहाँ तपाईँ र मेरो त्यो प्राण, आत्मा र शरीरले चाहिँ पूर्ण उद्धार नपाएसम्म, यसको मतलब तपाईँ र मेरो यो शरीरको चाहिँ के त अन्त भनौँ न मृत्युको दिनसम्म नै के त तपाईँ र म चाहिँ त्यो निष्कलन हुनुपर्छ। तपाईँ र मेरो प्राण, आत्मा र शरीर चाहिँ के त शुद्ध हुनुपर्छ। अनि परमेश्वरको चाहिँ को नजिक चाहिँ भनौँ न कुनै पनि दाग नलागेको व्यक्ति चाहिँ हुनु पर्यो। अनि मात्रै उहाँले चाहिँ के त भन्दा तपाईँ र मलाई चाहिँ उद्धार गर्नुहुन्छ भन्ने कुरा होइन। पूर्ण उद्धार नपाएसम्म महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ। उहाँ जो पवित्र आत्मा परमेश्वर तपाईँ र मेरो माझमा हुनुहुन्छ, तपाईँ र मसँग हुनुहुन्छ, जो चाहिँ एउटा बैना स्वरूप हुनुहुन्छ। बैना भन्ने बित्तिकै हामी के बुझ्छौँ त भन्दा यो चिज चाहिँ मेरो हो भन्ने कुरो के त हक स्वरूप हैन। हामीले जग्गा किन्छौँ, घर किन्छौँ, के गर्छौँ त भन्दा 1 करोडमा किन्यौँ, 10 लाख, 20 लाख, 25 लाख चाहिँ के त पहिला सुरुमा दिन्छौँ, जो चाहिँ बैना स्वरूप। अब चाहिँ यो मेरो हो, यो चाहिँ अरूलाई दिन पाउँदैनौ भनेर दिने कुरा चाहिँ के हो त त्यो बैना हो। आज पवित्र आत्मा पनि के त तपाईँ र मलाई बैना स्वरूप उहाँले दिनुभएको छ। अनि उहाँले चाहिँ के त यो चाहिँ मेरो भन्नुभएको छ। अनि त्यो के हुन्छ त भन्दा त्यो बैना चाहिँ के हुन्छ त उसले भनेको त्यो समयसम्ममा तिरेन अथवा त्यो बैनाको कागज हैन चाहिँ के त हरायो भने के हुन्छ, उसले दिएको त्यो पैसा हराउँछ। त्यस कारणले त्यसलाई चाहिँ के त सुरक्षित राख्नुपर्छ नि त्यो बैना। आज तपाईँ र मैले पनि के त त्यो बैना चाहिँ पवित्र आत्मा पाएका छौँ। त्योलाई सुरक्षित राख्न सक्यौँ भने त्यो पवित्र आत्माको त्यो आगो होइन, पवित्र आत्मा चाहिँ त्यो निभेन भने चाहिँ तपाईँ र मैले त्यो अनन्त उद्धार चाहिँ प्राप्त गर्न सक्छौँ। र हामीले भनौँ न संसारमा घरै किन्दा पनि के त त्यो बैना चाहिँ हामीले कागज हराएनौँ भने मात्रै हाम्रो त्यो पैसा हराउँदैन अनि त्यो घर पनि प्राप्त गर्न सक्छौँ। तर त्यो कागज हरायो भने के गर्छ, त्यो चाहिँ हराउन सक्छ। तपाईँ र मैले दिएको पैसा त्यो चाहिँ बैना हरायो भने। आज त्यस्तै तपाईँ र मलाई चाहिँ के त पवित्र आत्मा चाहिँ बैना स्वरूप दिनुभएको छ। त्यो कुरो चाहिँ तपाईँ र मैले हराउनु भएन। त्यो पवित्र आत्माको आगो चाहिँ के त तपाईँ र मेरो जीवनमा बलिरहनु पर्यो, जुन कुरोले चाहिँ के त तपाईँ र मैले त्यो अनन्त उद्धार मुक्ति चाहिँ प्राप्त गर्न सक्छौँ। आज तपाईँ र मबाट त्यो हरायो, पवित्र आत्माको आगो चाहिँ निभ्यो भने के हुनेछ? त्यो तपाईँ र मैले पाउने, तपाईँ र मलाई दिन्छु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको त्यो अनन्तको राज्य चाहिँ गुम्न सक्दछ। त्यस कारणले अनि पावलले यही नै भन्छन् कि तिमीहरूमा चाहिँ पवित्र आत्माको आगो ननिभियोस्, ननिभाओ। हामीले सुसमाचारको पुस्तकमा पाउँछौँ जहाँ 5 कन्याको कुराहरू होइन, जसले चाहिँ त्यो आगो बत्ती थियो नि होइन, तेल नभएको कारणले उनी चाहिँ के त ढोकाभित्र येशूसँग चाहिँ पस्न पाएनन्। जसले चाहिँ एक्स्ट्रा तेल बोकेको थिएनन् उनीहरूको चाहिँ बत्ती निभेको थियो। जसले चाहिँ निभेको थियो उनीहरू चाहिँ के गरे त भन्दा अन्धकारमा पर्छौँ। जब अन्धकारमा पर्छौँ अनि हाम्रो जीवन डामाडोल हुन्छ अनि हामीले केही गर्न सक्दैनौँ, देख्दैनौँ होइन। यहाँको म त्यहाँ देख्दिनँ, तपाईँले मलाई देख्नुहुन्न। अनि अन्धकारले के त त्यसले चाहिँ नाश गर्छ, त्यसले चाहिँ सिद्ध्याउने काम गर्छ, त्यो चाहिँ के त नष्ट भएर जान्छ। त्यसै कारण पनि तपाईँ र ममा चाहिँ त्यो पवित्र आत्माको बत्ती, त्यो पवित्र आत्माको ज्योति चाहिँ तपाईँ र ममा सधैँ रहिरहनु पर्दछ। अनि वचनले हामीलाई त्यही नै भन्छ। अनि दानिएलको पुस्तकमा हामी एकचोटि हेरौँ, जहाँ चाहिँ 12:10 पनि भन्दछ। दानिएल 12:10 यसो लेखेको छ, धेरैजना शुद्ध पारिनेछन्, दाग रहित बनाइनेछन् र खारिनेछन्, तर दुष्टहरू चाहिँ दुष्ट काम गर्दै जानेछन्।
दुष्टहरूमध्ये कसैले पनि बुझ्ने छैनन्, तर बुद्धिमानहरूले बुझ्नेछन्। आमेन। हेर्नुहोस् त, जहाँ चाहिँ के त सबैजना चाहिँ के हुन्छन् त भन्दा शुद्ध हुनेछन्, धेरैजना शुद्ध हुनेछन् अनि दाग रहित हुनेछन् र खारिनेछन्। यसको मतलब जो चाहिँ ख्रीष्ट येशूमा रहन्छ, जसले चाहिँ ख्रीष्ट येशूको ज्योतिलाई पछ्याइरहन्छ, ऊ चाहिँ खारिनेछ, हैन? जब आगोमा सुन खारेको जस्तो ऊ चाहिँ के त खारिनेछ अनि ऊ चाहिँ पवित्र हुँदै जानेछ, ऊ चाहिँ एकदमै निष्कोट हुँदै जानेछ, उनी चाहिँ उसमा चाहिँ कुनै पनि दाग रहने छैन, ऊ चाहिँ शुद्ध पारिनेछ, खारिनेछ, जो चाहिँ के त भन्दा ख्रीष्ट येशूको ज्योतिमा हिँड्दछ। अनि जसले चाहिँ यहाँ के भन्दछ फेरि तल, तर दुष्टहरू चाहिँ हेर्नुहोस् त दुष्ट काम गर्दै जानेछन्, दुष्टहरूमध्ये कसैले पनि बुझ्ने छैनन्, तर बुद्धिमानहरूले बुझ्नेछन्। हेर्नुहोस् त, बुद्धिमानहरूले चाहिँ जुन कुरो ख्रीष्ट येशूलाई बुझ्नेछन्, ख्रीष्ट येशूलाई चाहिँ देख्नेछन्, उहाँको ज्योतिलाई चाहिँ पत्ता लगाउनेछन्, हैन? जाँचेर हेर भनेको छ नि, जाँच भनेको छ, जाँच्नेछन् र उनीहरूले चाहिँ बुझ्नेछन् के त येशू चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भन्ने कुरो जसले बुझ्छ ऊ चाहिँ के त बुद्धिमान हुनेछन्। ऊ चाहिँ के हुन्छ त भन्दा खारिनेछ अनि दागरहित हुनेछ र ऊ शुद्ध हुनेछ। तर जसले चाहिँ बुझ्दैन ऊ चाहिँ जो चाहिँ दुष्ट हो, जो चाहिँ मूर्ख हो, ऊ चाहिँ के हुन्छ नष्ट भएर जानेछ भनेछ। आज उहाँले बोलाएर अनि जो बुद्धिमत्ता छ, जो चाहिँ ख्रीष्ट येशूलाई चाहिँ के त पहिल्याउँछ अनि जसले चाहिँ ख्रीष्ट येशूलाई जाँचेर उहाँको मार्गमा हिँड्नेहरू चाहिँ बाँच्ने कुरा छ भने जसले चाहिँ के त उहाँलाई बुझ्दैन, पढ्छ बुझ्दैन अनि धेरै ज्ञान बुद्धि भएर पनि नहुने कुरा चाहिँ यहाँ हामी थाहा पाउँछौँ। कारण के त भन्दा ख्रीष्ट येशूलाई पत्ता लगाएर जाँचेर उहाँमा रह्यो भने मात्रै के त उसले चाहिँ के त त्यो चाहिँ अनन्तको भागीदार हुन्छ भन्ने कुरो चाहिँ वचनले गर्छ। त्यस कारणले तपाईँ र म जो ख्रीष्ट येशूलाई पत्ता लगाइसकेका छौँ, उहाँलाई भेटिसकेका छौँ र उहाँको ज्योति चाहिँ पत्ता लगाइसकेका छौँ भने उहाँमा हामी कहिले पनि नढल्लिकन, होइन, दृढ भनेको छ। दृढको अर्थ के त भन्दा नहल्लिकन, हो कि होइन, हो कि होइन, न परमेश्वर साँचो परमेश्वर हो, न होइन कि अथवा न होइन कि भनेर के त दोधारे चाहिँ नहो भनेर चाहिँ के त पावलले भन्छन्। र तपाईँ र मेरो विश्वास चाहिँ के त के होस् त भन्दा हो भने हो नै, जाँचेर हेर हो अनि लागिरह, त्यसबाट चाहिँ नहलिय। अनि त्यसमा पनि के त के हो त भन्दा तिमीहरूको आत्मा, प्राण र शरीर पनि निष्कपट होस्। तपाईँ र मेरो शरीरले चाहिँ पाप गर्ने, तर आत्मा चाहिँ एकदमै चोखो छु भन्ने, आत्मा चाहिँ एकदमै सफा छ, तर त्यसले पनि नहुँदो रहेछ। जो प्राण भनेको छैन, जो प्राण तपाईँ र मेरो प्राण चाहिँ के हो त भन्दा प्राण चाहिँ रगत हो र तपाईँ र मेरो शरीरमा भएको रगत पनि के त शुद्ध हुनुपर्छ। जुन रगत चाहिँ कसरी त भन्दा जहाँ आदमबाट आएको रगत तपाईँ र ममा पापी रगत थियो, जुन रगतको कारणले के त तपाईँ र म चाहिँ के त पापी भएका थियौँ। तपाईँको बाबुबाजे, तपाईँ र मेरो बाबुबाजेले के त गरेको पाप चाहिँ के त तपाईँ र ममा सर्दै आयो नि, जुन चाहिँ के त त्यो प्राणद्वारा आएको थियो। त्यो प्राण चाहिँ के त रगतमा थियो। त्यो रगतले नै तपाईँ र मलाई वास्तवमा भन्यो भने मानिस जन्मन्छ, उसमा चाहिँ के त बाउबाट चाहिँ के सरेको कुरो चाहिँ एउटै कुरो के हुन्छ त भन्दा रगत हो नि त। अनि त्यो रगतले नै के गर्छ त भन्दा मानिसको त्यो आत्मालाई पनि अनि शरीरलाई पनि के गर्छ त भन्दा पापी बनाउने काम गर्छ। जब उसमा चाहिँ रगत मात्रै आउँछ अनि त्यो रगतले नै के गर्छ त भन्दा उसको आत्मालाई पनि अनि उसको चाहिँ प्राणलाई, त्यो शरीरलाई पनि के त बिस्तारै बिस्तारै पापी बनाउने काम गर्छ। र त्यो कुरो, ती तीनवटै कुरो चाहिँ के त शुद्ध हुनुपर्छ। त्यो शुद्ध गर्ने काम चाहिँ येशूले मात्रै गर्नुभयो। उहाँले पनि के त त्यो क्रुसमा बगाउनु भएको रगतले। आज तपाईँ र म उहाँको त्यो क्रुसको विश्वास, क्रुसमाथिको विश्वास गर्छौँ र त्यो क्रुसको उहाँको त्यो बलिदानलाई चाहिँ के त विश्वास गर्छौँ भने तपाईँ र मेरो त्यो प्राण, आत्मा र शरीर चाहिँ धोइनेछ, पखालिनेछ अनि तपाईँ र म चाहिँ के त शुद्ध हुन सक्नेछौँ। अनि हाम्रो विश्वासको सार पनि हैन, हामीले सधैँ घोषणा गर्छौँ नि, जब हामी सङ्गति गर्छौँ अनि प्रेरितहरूको विश्वासको सार भनेर।